यो झापा 11 द्वारा आयोजना गरिएको यो झापा कप टुर्नामेन्टको म सफलताको शुभकामना गर्न चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र अवसरका निमित्त पनि म आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। विगत एक दशकदेखि झापा 11ले झापाको भूमिमा खेलको माध्यमबाट असल नागरिक निर्माण गर्दै युवा जगतलाई खेलमा समावेश गरेर एउटा राष्ट्रको पहिचान विश्वव्यापी बनाउने जुन अभियानमा लागेको छ, यो अभियानका अभियन्ता साथीहरूलाई पनि म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। फुटबल खेल विश्वकै अत्यन्तै सर्वाधिक लोकप्रिय खेल हो, जसको आज यसको चरम आनन्द आज यही खेल मैदानमा हामी देख्न सक्छौँ। विद्यालयका सानातिना विद्यार्थी भाइ बहिनीहरू जो अत्यन्तै रमाइलो ढङ्गबाट यो खेलको आनन्द लिइराख्नु भएको छ, चाहे बच्चा, चाहे बुढा, चाहे जो महिला, चाहे पुरुष, चाहे जो कोही पनि यो खेल, यो फुटबल खेल त्यति नै लोकप्रिय छ, जो सबैको लागि अत्यन्तै सर्वाधिक प्रिय पनि छ। र आज यो सर्वाधिक लोकप्रिय खेलको आयोजना गर्ने झापा 11, जसले लामो समयदेखि यो खेलको विधामा एउटा अथक प्रयास गरिराखेको छ, एउटा असल नागरिक उत्पादन गरेर झापाको पहिचान आज देशव्यापी रूपमा बनाएर आज देशकै पहिचान विश्वव्यापी बनाउने रूपमा एउटा अभियानमा लागेको छ। आज यसको लागि अथक प्रयास साथीहरू गरिराख्नु भएको छ। सायद आज यो प्रयासमा चाहे हामी नागरिकको क्षेत्रबाट होस्, चाहे समाजको क्षेत्रबाट होस्, चाहे सरकारको क्षेत्रबाट होस्, जुन प्रकारको सहयोग आज यो आयोजक साथीहरूलाई, यो अभियन्ताहरूलाई, यो खेललाई हामीले गर्नुपर्ने मलाई लाग्छ, त्यो प्रकारको सहयोग आज उहाँहरूले पाइराख्नु भएको छैन। त्यसैले आज यो खेलको मैदानमा म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, म राज्यलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। हामी यस क्षेत्रका तमाम खेलप्रेमी नागरिकहरूलाई पनि आग्रह गर्न चाहन्छु कि झापा 11 जुन एउटा प्रयास गरिराखेको छ, आज झापालाई आज देशको एउटा पहिचानको रूपमा स्थापित गर्ने जुन काम गरिराखेको छ, हाम्रा खेलाडी साथीहरूलाई आज खेलको माध्यमबाट विश्वव्यापी रूपमा आफ्नो देशको पहिचान बनाउने काममा जुन लागिराखेको छ, आज यो कार्यमा हामी सहभागी हौँ, हामी सहयोग गरौँ। र यो झापा 11ले आज हामीले जुन कल्पना गरेका छौँ, झापा 11 अभियन्ताहरूले जुन सोच राखेर आज यो कार्यमा लाग्नु भएको छ, यसलाई सफल बनाउने कुरामा हामी लागौँ। म लामो समय लिन चाहदिनँ, लामो कुरा गर्न चाहदिनँ। हामी खेलको रमाइलो क्षणमा छौँ। आज भाषणको कुनै महत्त्व छैन, हाम्रो भनाइको कुनै महत्त्व छैन। त्यसैले यो खेलमा फेरि हामी सहभागी भएर आनन्द लिने कुरामा हामी सहभागी हौँ र यो झापा 11लाई हाम्रो तर्फबाट सहयोग गरेर यो अभियानलाई सफल गराउने कुरामा हामी लागौँ। म यही शुभेच्छा प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।